तपाईँको विचार अनुसार चाहिँ हैन, पहिचानवादीहरू त्यत्तिको माहौलका साथ गतिविधिहरू गर्दै अगाडि बढ्नु भनेको चाहिँ त्यसको पछाडि उहाँहरूलाई परिचालित भएर चाहिँ उहाँहरूले चाहिँ एमएनओकै
हजुर। हजुर। हजुर, अवश्य पनि सर। हजुर, विरुद्ध। हजुर,
एमएनओलाई चाहिँ रोकेर अझै तलै झार्नुको निमित्त जिरो बनाउनलाई चाहिँ उहाँहरूलाई परिचालित गरिएको थियो भन्ने होइन?
सक्नका निमित्तले बनाएको निमित्त। हजुर। हजुर, मेरो देखाइ त्यही नै हो, किनकि व्यवहारले देखाउँछ नि त सर।
विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला हामीसित राजनीतिक समसामयिक भलाकुसारी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामका सचिव लोकबहादुर राईज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर लोकबहादुरज्यू, यहाँलाई स्वागत छ।
हस् त, जय मङ्गल।
हजुर आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
ए, कसरी हिजो आज दिनहरू बिताउँदै हुनुहुन्छ?
बर्खाको याम छ सर, तपाईँको घरेसी काम कुरो साथसाथै राजनीतिक क्षेत्रमा पनि लगाम गरिरहेको छु। तपाईँको 50% काममा छु भने 50% सङ्गठनिक कुराहरूमा अघि बढेको छु सर।
हजुर, यो अहिले यति बेला बर्खाको याम पनि छ होइन, जताततै अब पानी पर्ने ओर्ने खेती कामहरू छ।
हजुर। हजुर। हजुर।
यस्तो हुँदाहुँदै पनि तपाईँको राजनीति यात्रालाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ जिल्ला सभा इलामबाट, सर्टकटमा बताइदिनुहोस्।
जस्तो कि राजनीतिक दौरान अहिले हाम्रो बाध्यतावश छ, किनकि भर्खरै मात्रै तपाईँको 2081 जेठ 26 गते ऐतिहासिक इलाम जिल्लाको 15औं जिल्ला अधिवेशन पश्चात मलाई पनि एउटा सङ्गठनले एउटा दायित्व, एउटा कर्तव्यको एउटा भागीदार बनाइदिनु भएको छ। जस्तो कि म तत्काल अहिले जिल्ला सभा सचिव छु। सोको कारण मैले सङ्गठनलाई यो ऐतिहासिक जिल्ला भएको हैसियतले हिजोको दिनमा जति थिए सङ्गठनमा जिल्ला इलाममा भएका बिचमा लुप्त भए, त्यो लुप्त भएकाले अब जिम्मेवार आएको कारण मैले पहिलाको स्थितिमा लिएर फेरि त्योभन्दा अग्र बनाउनको निम्ति जस्तोसुकै बाधा अडचन आए पनि पानी झरी नभनिकन हिलो आली बाटो घाटो जस्तैसुकै अप्ठ्यारो परिस्थिति आए तापनि सङ्गठनको लागि यो ऐतिहासिक जिल्लालाई ऐतिहासिकै बनाउनको निमित्त लागिपरेको छु सर।
इलाम जिल्ला त त्यतिकै पनि ऐतिहासिक मानिन्छ होइन, जो चाहिँ फाउन्डर प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन स्थापना हुनुभन्दा पनि अगाडिदेखि नै यो ठाउँमा चाहिँ चुनाव चिन्ह नपाउँदा पनि स्वतन्त्रबाट पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ धेरै ठाउँ जितेको इतिहासहरू पनि पाएका छौँ होइन।
हजुर। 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 हजुर।
त्यसो हुनाले त्यो स्थान, त्यो बेलाको त्यो उचाइको लेभल अब फेरि पनि आउने जेनेरेसन तपाईँहरूको यो भर्खरै सकिएको छ इलाम जिल्ला सभाको ऐतिहासिक 15औं जिल्ला अधिवेशन होइन, त्यो अधिवेशन मार्फत तपाईँहरू आउनुभएको टिमले चाहिँ त्यो विरासत जुन चाहिँ पहिला प्यानलै जितेको ठाउँहरू थियो, त्यसरी नै अब फेरि त्यो स्थानमा तपाईँहरूले पुर्याउनुको निमित्त कतिको सम्भव छ होला सर?
हजुर। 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 हजुर सर। हजुर। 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 सम्भव देख्छु, किनभने एकदमै त बिल्कुलै सही, एकदम समसामयिक प्रश्न तपाईँले मलाई गरिदिनुमा यसमा धेरै धन्यवाद। हामीले अहिले तत्पर तन मन धनले तपाईँको हरेक कुरो अप्ठ्यारो परिस्थितिलाई पनि साइडमा राख्दै हामी सङ्घर्ष किन गरिरहेछौँ भन्दाखेरि यो जे होस् फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङले मङ्गल दर्शन फैलाउने क्रममा सबैभन्दा पहिला त यही इलाममै बीजारोपण गर्नुभएको थियो र तपाईँको इलामको हदमा तपाईँको त्यो दल दर्ता नदिँदा पनि तपाईँको स्वतन्त्रदेखि पनि 57 सिटहरू प्राप्त गरेको रेकर्डहरू छ। तपाईँ जस्तै अहिलेको देनापा 5 भयो, तपाईँको अहिले तत्कालको देनापा 7 भयो, उहाँ क्षेत्रतिर जस्तो देनापा 8तिर पनि तपाईँको त्यहाँ विजय नगर्दा पनि लगभग लगभग 16-17 मतले हारेकोहरू रेकर्डहरू छ। गर्दै यो गतिविधिलाई यो स्थानमा मात्र नभएर अब चाहिँ तपाईँको 57 सिट मात्रै नभएर योभन्दा अझ माथिल्लो लेभलमा लानको निमित्त हामी नवनिर्वाचित 15औं जिल्ला ऐतिहासिक 15 जिल्ला अधिवेशनले निर्वाचित हामी पदाधिकारीहरू एकदम तपाईँको कसरी हुन्छ, कुन माध्यमदेखि हुन्छ, प्रशिक्षकको माध्यम हुन्छ कि तपाईँको हरेक कार्यक्रम राखेर हुन्छ कि भनेर हामी चाहिँ त्यसको हरेक विधि विधान सङ्गठनको विधि विधानमा टेकेर हामीले हरेक कुना कन्दरामा पुगेका छौँ। जस्तै भर्खरै जेठ 26 गतेको अधिवेशन पश्चात हामीले धेरैवटा कार्यक्रमहरू पनि चलाइसकेका छौँ। माई नगरसभा 1मा प्रशिक्षण कार्यक्रम गऱ्यौँ, प्रमुख अतिथि श्याम लिम्बूको आतिथ्यमा गऱ्यौँ, प्रमुख आतिथ्यमा गऱ्यौँ भने त्यस पछाडि फेरि फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको 89औँ जन्मोत्सव तपाईँको इलाम नगरपालिका इलाम जीबी हलमा गऱ्यौँ भने अझै यस पश्चात तपाईँको विश्व मूलवासी दिवस तपाईँको यही तपाईँको साउन 2081 साउन 25 गते पर्ने भएकोले यही इलाम जिल्लाको मङ्गलबारे बजारको भेन्टोना रेस्टुरेन्टमा भव्यताका साथ कार्यक्रम गर्ने जिल्ला सभा इलामले तय गरिसकेका छौँ। यसको प्रचार प्रसार छ, हाम्रो हरेक तपाईँको कार्यक्रमको सेड्युलहरू बनाइसकेका छौँ भने यस्तै कार्यक्रमहरू कुना कन्दरामा तपाईँको हिजोको दिनमा जिल्ला अधिवेशन भइसक्दाखेरि तपाईँको कति पदाधिकारीहरू जिल्ला लेभलमा गएको कारण कति रिक्त ठाउँहरू छ तपाईँको नगर वडामा, त्यो रिक्तहरूलाई पूर्तल गर्नको लागि गाउँमा गएर हामीले सङ्घर्ष गरिसकेका छौँ, रेडी बनाइसकेका छौँ। यस कार्यक्रम पश्चात हामीले वडा नगरदेखि लिएर टोल सभामा सहित गठन गरेर हामी सशक्त रूपले अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाएर पहिलाको दल दर्ता नदिँदाको अवस्था 57 सिट जितेको अवस्थामा लिएर पनि त्यसमा माथि चरम बिन्दुमा पुर्याएर जितको सुरुवात यही ऐतिहासिक जिल्ला भएको हिसाबले यही इलामदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनको जित सुरुवात गरेर लानुपर्छ भन्ने हाम्रो एकदम साङ्गठनिक हाम्रो सोच छ। यस्तै छ सर। हजुर।
हजुर, अब तपाईँहरूले अघि पनि भनिसक्नुभयो होइन, घर दैलो गर्दै विभिन्न कार्यक्रमहरू मार्फत चेतना दिने काम गरिरहेका छौँ भन्नुभयो।
हजुर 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 हजुर
तपाईँहरू यसरी घर दैलो गरिरहँदा लोक समुदायबाट होइन, जनताबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू, रायहरू पाउँदै हुनुहुन्छ, थोरै बताइदिनुहोस् न।
हजुर सर। हजुर हजुर। हामी अहिले गाउँघर कुना कन्दारा तपाईँ हरेक छिरहँदाखेरि अब हरेक कुरामा पोजिटिभै मात्रै हुन्छ भन्ने हुन्न, नेगेटिभ पनि हुन्छ। तपाईँ घर दैलो गर्दै गर्ने क्रममा कतिपयको त यस्तो उस्तो भने अब हरेक प्रश्नहरू पनि आउँछन्। त्यस क्रममा हामीले सकेसम्म हामी सक्रियताका साथ तपाईँको नर्मताका साथ बुझाइरहेका छौँ र कतिपयमा बुझ्नेलाई सहजै बुझाएका छौँ। अलिकति राजनीतिक अज्ञानता भएकोहरूलाई जबरजस्ती यस्तै हुनुपर्छ भनेर हामीले जबरजस्ती बुझाउन खोजेको छैनौँ, किनभने स्टेप बाई स्टेप बुझाउनु उहाँहरूको राजनीतिक अज्ञानताको कारण बुझेको छैन भन्ने हामीले बुझिसकेका छौँ। त्यो भएर हामीले बिस्तारै स्टेप बाई स्टेप गरेर जे होस् हामीले सङ्घर्ष गरे बापत प्लसमै गइरहेछ, माइनसमा छैन। जस्तो कि मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला सभाको हकमा हिजोको दिनमा 57 सिट लिएको ठाउँमा विभिन्न द्वन्द्वकाल विभिन्न परिस्थिति वर्ष हामी हाम्रो जिल्लामा लुप्त भएकै हो। यो दोहोरो सत्य कुरो हो, हामीले असत्य बोले हुँदैन। तर कि द्वन्द्वकाल सके पश्चात फेरि द्वन्द्व त कसको लागि गरेको थियो भने त्यही हाम्रै एमएनओ सक्नको लागि गरिरहेको थियो। तर त्यस पश्चात फेरि द्वन्द्व समाप्त भएपछि फेरि हामीले रेगुलर राखिकन अहिले फेरि यो माहौलमा लिएका छौँ। योभन्दा हामीले अझ यो नेपालभरिको जिल्लाहरूमध्ये ऐतिहासिक जिल्ला फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङले यही जिल्लामा मङ्गोलको बिउ रोपेको हैसियतले यही जिल्लादेखि चाहिँ जित्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा आँकडा हो। त्यसैले हामी जनताले बुझेन, जनता अलिकति उल्टो खेल्न खोज्यो भने हामी कहिले पनि कदापि कसैसँग रिसाउने छैनौँ, किनभने कसैको लागि व्यक्तिगत स्वार्थको लागि लडेको लडाइँ होइन एमएनओ भनेको। यही सङ्गठनले मात्रै हाम्रो हिन्दू मूलवासी मङ्गोलहरूको हक अधिकार सुनिश्चित गर्छ भने यही सिद्धान्त मार्फत बुझिन्छ, यही सङ्गठनले दिन्छ। कुनै एबिसिडी पार्टीदेखि त तपाईँको हेर्नुहोस्, कुनै 2003 सालमा प्रतिपादन भएका पार्टी, कोही 2006 सालतिर, कोही तपाईँको 2052तिर इत्यादि, कोही तपाईँको पहिचानको नाममा तपाईँको लिम्बन खमन के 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 2060 सालतिर प्रतिपादन भएकोहरूले त तपाईँको आफ्नो सिङ्गो सङ्गठनको लागि नभएर सिङ्गो हक अधिकार नेपालवासीको होइन मूलवासीको नभएर तपाईँको व्यक्तिको पहिचानको लागि मात्रै भए। त्यो पहिचान भनेको तपाईँको एउटा रुखको हाँगा जस्तो मात्रै हो भने यो अस्तित्व मङ्गोल भनेको चाहिँ एउटा रुख, यानि कि एउटा घरकै उदाहरण गरौँ भने पनि घर एउटा मूल घर हो सिङ्गो। पहिचान भनेको चाहिँ एउटा कोठा काठी हो, एउटा 5 तले घर छ, 5 तलेको एउटा कोठा एउटा रुम जस्तो मात्रै पहिचान। त्यही भएर पहिचानवादी साथीहरूलाई यही मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरू सक्षम बलवान र तपाईँहरू साँच्चैकै सत्यवादी हुनुहुन्छ भने तपाईँ एउटा घर सिङ्गोलाई स्याहार्नुहोस्। सिङ्गोलाई स्याहारे बापत मात्रै तपाईँको कोठाको जग्गा नै सुरक्षा हुन्छ। तपाईँको त्यो घरै तल जगदेखि तल तपाईँको भुइँदेखि भत्केर गयो भने तपाईँको कोठा रहन्छ त? तपाईँले एउटा कोठा मात्रै स्याहार्नुहुन्छ पहिचानवादी साथीहरू। त्यही भएर आउनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा सङ्गठनको साझा घर हो, जो पनि अट्न सक्छ भने पहिचान भनेको तपाईँ फुट्ने काम गर्छ, कोठा कोठा पिस पिस। जस्तै विभाजन उदाहरण गर्नुहोस्, एउटा 10 कोठे घर छ भने एउटाले एक कोठा एउटाले एक कोठा टुक्रा जाने भने सुँगो घर भनेको त त्यसभित्र स्याहार हुन्छ क्या घर। त्यही भएर सङ्गठन भनेको यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको अस्तित्व सहितको पहिचान भन्छ। पहिचान चाहिँदै नचाहिँदै होइन, अस्तित्व थियो भने त पहिचान हुन्छ। तर पहिचानवादी साथीहरू तपाईँहरू भनेको अस्तित्व बिना पहिचान खोज्नुहोस्, तपाईँको कुनै पनि यो प्रमाणित तपाईँको कुनै पनि भोलि गएर चरम बिन्दुमा पुग्ने अवस्था दिँदैन। त्यसैले अस्तित्व सहितको पहिचान चाहिन्छ। पहिचान अब म जस्तो कि मङ्गोल भएँ, मङ्गोल भएपछि मात्रै म राई भएँ, त्यस्तै तपाईँहरूलाई यो सुझाव छ। र मङ्गोल नेसनल अर्गनाइजेसन नै कसैको तितो कसैको नराम्रो पक्ष होइन, यो भनेको त साझा घर हो। साझा घर भएको हैसियतले र नेपालको हकमा म नेपालवासी र नेपालवासीको पनि इलामको वासी भएकोले त्यसैमाथि झन् इलाम जिल्लाको 15 अधिवेशनले मलाई मेजर 5 को पनि सचिव पदमा गरिमाई पदमा जिम्मेवारी दिनुभएको छ। यसमा मैले तन मन धन यथाशक्य रूपमा मैले सङ्गठनलाई बढाउनको निमित्त म मरिमेट्नेछु। यही मिडिया मार्फत तपाईँहरूलाई जगजाहेर गर्न चाहे, किनकि यो भनेको साझा घर हो। यो सङ्गठनमा लागिराख्दा राईलाई मात्रै हुने होइन, मगरलाई मात्रै हुने होइन, तामाङलाई मात्रै होइन, मेचे कोचे धिमाल कसैको व्यक्तिगत हुँदैन, समग्र सबै एकमुष्टमा हुने भएकोले यो सङ्गठन भनेको एकदम महत्त्वपूर्ण सङ्गठन हो भन्न चाहन्छु।
हजुर, अब यो तपाईँहरूको इलाम जिल्लामा होइन जम्मा कतिवटा नगरसभा गाउँसभा गरी छ बताइदिनुहोस् न।
हजुर हजुर हजुर
तपाईँहरूले यसो भनिरहँदा होइन, अब लगभग यो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको पनि लगभग करिब करिब 35 देखि 36 वर्षमा लाग्दैछ।
हजुर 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 हजुर।
यतिका सालसम्म पनि तपाईँहरूको कहीँ कतै नतिजा निक्लिएको अवस्था छैन। यसमा चाहिँ तपाईँहरूलाई जनताले साथ नदिएको हो कि या त तपाईँहरूले जनतालाई बुझाउनु नसक्नु भएको हो, यो बारेमा पनि बताइदिनुहोस्।
यो मेरो व्यक्तिगत विचारमा बुझाउनै नसकेको भन्न सकिन्छ, किनभने राजनीतिक चेतना भइसकेपछि त तपाईँको हुन सक्दैन थियो होला। यो चाहिँ कारणवश हामीले के भन्यो, अघि नै पनि भने मैले, द्वन्द्वकाल आयो, हरेक परिस्थिति आयो, त्यसमा ग्याप रह्यो। त्यो हुँदाखेरि उहाँहरूलाई हामीले मङ्गोल दर्शनहरू दिन सकेनौँ, नसकेको कारण नै यो भएको हो भन्ने म चाहिँ मेरो व्यक्तिगत सोचाइ हो। कति त प्रयत्नहरू भइरहेछन्, पूर्व सङ्गठन संरक्षक सङ्गठनमा आबद्ध हुने अग्रज व्यक्तित्वहरूले नगर्नु भएको चाहिँ होइन, तर गर्ने क्रममा पनि विभिन्न बाधा आए, 10 वर्ष जनयुद्ध आए, विविध भए। तपाईँमा पनि तपाईँ सङ्गठनकै भित्र व्यक्तित्वहरू पनि राजनीतिक ज्ञान मङ्गोल दर्शनमा अलिकति अभावपनको कारणले गर्दा यो इलाम जिल्लाको हकमा एक दुईजना व्यक्तित्वले पनि बिगारे। अहिले त्यही क्रममा के भन्छन् भने जनसमुदायले फल्ना जस्तो हुने होइन भन्ने खालको कुराहरू हुन्छन्। त्यो भएर म चाहिँ जमाजमी हामीले बुझाउनै नसकेको हो कि भन्ने मेरो चाहिँ ठहर छ। किनभने मङ्गोल दर्शनमा छिरिसकेपछि तपाईँको अरबौँ खरबौँ पैसा पछाडि पनि बिक्किने बेच हुँदैन, किनभने आफ्नो अस्तित्वको लडाइँ हो। सो अनि त्यो सो कारणले गर्दा हामीले राजनीतिक ज्ञान दिन नसकेकै हो भन्ने मेरो चाहिँ ठहर छ सर।
हजुर, तपाईँहरूको त अब एउटा सिस्टमै पनि छ होइन, 80-20 त्यो भने जस्तै तपाईँहरूले पनि अब तपाईँहरूको सक्सेस होइन सङ्गठनलाई चाहिँ त्यो स्थानमा त्यो विरासतमा पुर्याउनका निमित्त त अब सङ्गठनप्रति पनि यता घरायसी पाटो पनि भयो होइन, साङ्गठनिक पाटो पनि भयो।
हजुर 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 सर हजुर सर।
सङ्गठनलाई 80 र घरायसीलाई 20 नगरे टाइम त्यति नदिएसम्म त सङ्गठनलाई त्यो स्थानमा पुर्याउनलाई कतिको सम्भव देख्नुहुन्छ र?
हो, अवश्य पनि सही कुरा गर्नुभयो। तपाईँको समय त दिनै पर्छ। कुरा कुनै अब अलिकति सङ्गठनमा बाहिर जाउँ, एउटा बाली फलाउनको लागि पनि त्यसलाई मेहनत चाहिन्छ। त्यस्तै गरेर सङ्गठनलाई पनि सङ्गठनमा हिजोको दिन अब अलिकति राजनीतिक ब्याकग्राउन्डतिर गएँ म, हिजोको दिनदेखि हाम्रो मान्छेहरू पछाडि छन्। तपाईँको राणाको नाममा, पञ्चायतको नाममा तपाईँ हाम्रो मान्छेलाई तपाईँको अनपढ बनाएका छन्। राजनीतिको पढाइ गयो, तपाईँ हिजोको राणा शासनको पालमा पढ्ने लेख्नेलाई शुद्ध फाँसी दिने चलन थियो। भनेपछि राजनीतिक त फोहोरी खेल भने हिजो अस्ति मेरो आमा त बितेर जानुभयो, मेरो आमाको पालामा पनि छोरी मान्छेले पढ्यो भने बोक्सी हुन्छ भन्ने खालको नेपालमा यो खालको प्रथा थिए। भनेपछि राजनीतिक क्षेत्रमा हाम्रो मान्छेहरू पछाडि छन्। जस्तो कि त्यसको परिणाम अहिले के हुँदैछन् त भने भोट आउने बेलामा एक गिलास रक्सीमा बिक्री हुन्छन्, दुई चोक्टा मासुमा बिक्री हुन्छन्।
त्यो भएर तपाईँले क्वेसन सोध्नुभएको एकदम जटिल क्वेसन हो, किनकि 80-20को कुरा छ। तपाईँको 80% नै हामीले खट्नु जरुरत छ कि। मैले घरमा खट्दै गर्दा मेरो व्यक्तिगत व्यक्ति परिवारको लागि मात्रै खट्यो भने, यस सङ्गठनमा खट्यो भने तमाम तपाईँको मूलवासीहरू हक अधिकार गुमेको, राज्यहरू गुमेको फिर्ता लिनुको निमित्त हो नि त। सारा अहिन्दू मूलवासीहरूको हक अधिकार अस्तित्व लिनको निमित्त हो नि त। सो भएर तपाईँको 80% चाहिँ सङ्गठनले टाइम दिनु भनेको एकदम जायज कुरा हो, सान्दर्भिक कुरा हो। किनभने म एक्लै मेरो घरमा खटिरहेको भनेको मेरो परिवारलाई, मेरो लागि मात्रै हुने भएको हैसियतले यो कुरा एकदम 80% सङ्गठनलाई टाइम दिनुपर्छ भनेको एकदम सही हो सर।
हजुर, अब यो पहिचानवादीहरू विशेष गरी होइन, पहिचानवादी साथीहरूले पनि अलिक समय अगाडि चुनावभन्दा अगाडितिर होइन मार्नुपर्छ, मर्न तयार छौँ, मार्न तयार छौँ भन्दै ढुङ्गा मुढा गरेर त्यत्तिकै सङ्घर्ष गरेर अगाडि बढ्दै हुनुहुन्थ्यो।
हजुर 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 सर, हजुर
तर अहिले पछिल्लो समयमा छ्याप्छे हराएको अवस्था छ होइन।
हजुर सर,
पहिचान भन्नेको त पहिचानवादीहरूको त अहिले प पनि त्यति उच्चारण पनि छैन कतै कहीँ कतै कार्यक्रमहरू होइन।
हजुर सर, अवश्य पनि, हजुर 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 सर,
तर तपाईँहरूको चाहिँ यो कन्टिन्यू एकदमै लागि नै परिरहनु भएको छ।
हजुर
अनि यसरी लागि नै परिरहँदा तपाईँहरूलाई अन्य कतै स्रोतबाट पनि त्यो रकमहरू पनि तपाईँहरूलाई त आउँदैन पनि, यो कुरा त साँचो हो होइन।
हजुर आउँदैन हजुर सर, हो साँचो हजुर सर,
तर यत्तिको सङ्गठनलाई दिलो ज्यान दिएर तपाईँहरू लागिराख्नु भएको छ, कसरी घरायसी पाटोहरूलाई पनि चलाउँदै हुनुहुन्छ, कुन आर्थिक कसरी मेन्टेन गर्दै हुनुहुन्छ, यो बारेमा पनि थोरै बताइदिनुहोस्।
हजुर हजुर। अब पहिचानको कुरा ल्याउनु हो। अघि पहिचानको बारेमा मैले हजुरले प्रश्न नसोधी पनि एक किसिमको जवाब दिएँ। पहिचान भनेको तपाईँको हावाहुरीमा आएको कुरा हो, कसैले बोकेको भन्नुपर्छ। पहिचान भनेको बोट बिनाको फल जस्तै हो। अस्तित्वसहितको पहिचान भएको भए उहाँहरू स्वाभाविकै थियो, तर त्यो हिजोको दिनमा हावाहुरी जस्तै कि आएर निर्वाचन आसपास भोट आसपास किन चम्कियो भन्दा त उहाँहरूलाई कसैले परिचालन गरेका हुन्।
आखिरमा के को लागि उहाँहरूलाई परिचालन गरिएको थियो होला?
उहाँहरू त विशेष त अलिकति किन त्यसरी भयो भने उहाँहरूलाई पनि राजनीतिक अज्ञानता कारण भन्न चाहन्छु। किनभने उहाँहरूले पहिचान भन्ने बित्तिकै अब पिस पिस खोज्ने हो, म राईले राईको खोज्ने हो, लिम्बूले लिम्बू खोज्ने हो। केही पहिचानले पनि तपाईँको आफ्नो अब अहिलेको नेपाल घरमा हिन्दूवाद अनुसार जाति भन्छ। अब जाति राई जातिले राईको अलिकति हक अधिकार भाषा चाहिँ अलिकति दिएछ जस्तो यस्तो महसुस भइदियो क्या। उनीहरू राजनीतिक अज्ञानताको कारणले अहो यो त हाम्रो, म त राई हो नि, राई हुनु गर्व छ भन्ने सम्झिनेहरूको लागि त्यो राम्रो भयो नि त। एउटा सानो एउटा उनीहरूको चाहिँ सम्बोधन गरे जस्तो भयो क्या उनीहरूको सोचलाई। तर त्यो होइन कि हामी भनेको मूलवासी मङ्गोल पहिचान भनेको त क्षणिक हो नि त। त्यो भएको भएर जब जब उहाँहरूको राजनीतिक चेतनशीलको कमीले गर्दा हो। उहाँहरूलाई पनि के भने बिस्तारै हामी बुझाउँछौँ, बुझ्नु सहकार्य गर्न आउनु होला तपाईँहरू पनि। यति भन्दै गर्दा म बिग भन्ने कुरा होइन हाम्रो।
त्यो त्यत्तिकै माहौलका साथ पहिचानवादीहरूले चुनावको माहौलमा होइन विभिन्न कार्यक्रमहरू तामझाम गरेर ठुलै रकम युज गरेर खर्चिलो गरेर उहाँहरूले कार्यक्रम आखिरीमा के को निमित्त उहाँहरूले गर्नुभएको जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर सर, हजुर हजुर। त्यो चाहिँ सर म के भन्न चाहन्छु भने अब step by step Mongol national organisation पावरफुलमा आउँदैछ है, सत्तामा पुग्दैछ है भनेपछि यहाँका राज्य सत्ताधारीहरूले देखिसके पश्चात तपाईँ हाम्रो मान्छेलाई नै सत्ताधारीले पहिचानहरूलाई युज मात्रै गरेका हुन्। किन युज गरे भन्दाखेरि तपाईँ सिधै देखियो नि त। हेर्नुहोस् तपाईँको भोट आउने बेलामा बुरुक र बारक त्यत्रो माहौलमा कुदे, कराए, उफ्रे, ताल पऱ्यो भने हानाहान ढुङ्गा मुढा पनि गर्न उनीहरू तयार थिए भने अहिले कता हराए त? हेर्नुहोस् हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले जिते पनि हारे पनि हाम्रो एजेन्डा मुद्दाहरू अघि सारिरहेको छ। हाम्रो देशव्यापी रूपमा मात्रै होइन, यहाँ इलाममा मात्रै होइन, तपाईँको 77 जिल्लामा तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो दर्शन बाँडिरहेका छन्। कसैको युजर होइन नि त, हामी त तमाम मूलवासीहरू हरेक पार्टीप्रति तपाईँको एबिसिडी पार्टीहरूले सम्बोधन गर्न नसक्ने भएको हिसाबले तपाईँ हाम्रो हक अधिकार अस्तित्व सुनिश्चित यो सङ्गठनले गर्छ भने हामी त लागि परेका छौँ नि त। 35-36 वर्षको तपाईँको पिरियड आइसक्दा पनि हामी आपत्ति छैन, किनभने विश्वको राजनीति पनि हेर्नुपर्छ।
भनेपछि तपाईँको विचार अनुसार चाहिँ हैन, पहिचानवादीहरू त्यत्तिको माहौलका साथ गतिविधिहरू गर्दै अगाडि बढ्नु भनेको चाहिँ त्यसको पछाडि उहाँहरूलाई परिचालित भएर चाहिँ उहाँहरूले चाहिँ
हजुर। हजुर हजुर हजुर, अवश्य पनि सर। हजुर, विरुद्ध। हजुर,
एमएनओलाई चाहिँ रोकेर अझै तलै झार्नुको निमित्त जिरो बनाउनलाई चाहिँ उहाँहरूलाई परिचालित गरिएको थियो भन्ने होइन?
सक्नका निम्ति बन्नका निम्ति। हजुर हजुर, मेरो देखाइ त्यही नै हो, किनकि व्यवहारले देखाउँछ नि त सर। अब हिजोको दिनमा हामीले पनि भोट बेला निर्वाचन सबैको साझा हो, हामी पनि भोट माग्ने क्रममा उहाँहरू पनि, उनीहरू त हामीभन्दा हामी त सबैले नर्मली तरिकाले भोट माग्न जान्थ्यौँ, उहाँहरू अलिकति आक्रोशमा पनि जान्थे। कसैले विवाद गर्यो भने त उहाँहरू त हात उठाउन पनि तयार हुन्थे भने हामी त कसै रिसाएर आयो भने हामी त सम्झाउँथ्यौँ, या त एक दुई पड्कन खाएर पनि हिँड्छौँ, किनभने हामी त सच्चावादी लोकतन्त्रवादी हो नि त हामी। उहाँहरू त तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्दैछ, यिनीहरू अब चाहिँ राजनीतिक रूपमा सचेत भइसके भन्ने सत्ताधारीले बुझेरै नै त तपाईँ हाम्रो राजनीतिक अज्ञानता भएको व्यक्तिहरूलाई विभिन्न पहिचान गर्न विभिन्न के हरेक इत्यादिको नाममा चाहिँ तपाईँलाई एकछिन रोकछेक गरिरहेछ। तर म के भन्न चाहन्छु भने बोकेको कुकुरले शिकार मार्दैन, यो ग्यारेन्टीको साथ हो। त्यही भएर सत्य इतिहास, सत्य राजनीति गर्नुहोस्। सङ्गठन तपाईँको हाम्रो साझा सङ्गठनमा पसेर हेर्नुहोस्। म एउटा उदाहरण दिन्छु, पर गएर एउटा फललाई हेर्ने काम नगर्नुहोस्। एउटा नरिवलको दानामा पानी कति छ भन्नको निम्ति त्यो बाहिर खोक्रोदेखि थाहा हुँदैन कि त्यो नरिवललाई काटिसकेपछि मात्रै त्यसमा कति मिलिग्राम कति ग्राम चाहिँ पानी छ भन्ने कुरा। जस्तो मैले भनेको तात्पर्य मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनभित्र आएर तपाईँहरू बुझेर हेर्नुहोस्, यसभित्र केही टुटोहरू छैन, यसले समानता भातृत्व सबै समेटेको छ। त्यही आधारले हाम्रो विशेष त हिजो परिचालन सत्ताधारीदेखि भएको पहिचानवादी साथीहरूलाई मङ्गोल सङ्गठनमा आएर लाग्नुहोस् भन्ने हामी हुँदैन, हामी लोकतन्त्रवादी हो। आएर पहिला बुझ्नुहोस्, मैले नरिवलको उदाहरण गरेँ, त्यस्तै आएर सङ्गठनभित्रको विधि विधान हेर्नुहोस्, हरेक कुराहरू बुझ्नुहोस्, त्यस पछाडि के रहेछ तपाईँहरू बुझ्नुहुनेछ। तपाईँ हाम्रै काँधमा जिम्मेवार आएको छ देश बचाउने कि बेच्ने, र हाम्रो अस्तित्वलाई अब राष्ट्रविहीन, अधिकारविहीन, भाषा लिपि संस्कारविहीन हुने कि हामी आफै मालिक भएर हाम्रो हक अधिकार अस्तित्व संरक्षण गर्ने कि हामी जहिले हलिगोठालाई होइराख्ने, अर्कालाई मालिक बनाउनु, तपाईँहरूकै हातमा छ। यही मिडिया मार्फत म यो भन्न चाहन्छु।
हजुर, अब यति बेला हैन विभिन्न विशेष गरी माओवादीका कार्यकर्ता नेता उहाँहरूको भनाइअनुसार लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेको चाहिँ यो चाहिँ विशेष गरी माओवादीको एजेन्डा हो भन्ने पनि उहाँहरूको भनाइ छ।
हजुर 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 हजुर
खासमा चाहिँ यो यता एमएनओपट्टिबाट पनि त्यो हाम्रो एजेन्डा हो भन्ने छ।
हजुर हजुर
आजको दिनमा प्रष्ट जनताको माझ बताइदिनुहोस् न, यो कसको एजेन्डा हो खासमा, यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्ने?
हजुर सर, धन्यवाद। एकदमै गहकिलो प्रश्न तपाईँले राखिदिनु भएकोमा धन्यवाद। यो किनभने नेपालको आमूल परिवर्तन चाहने व्यक्ति एक दूरदर्शी नेता भनेको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हुनुहुन्छ। उहाँले आफ्नो व्यक्तिगत तौरले सन् 1972 सालदेखि अध्ययन गरेर कुरा अगाडि बढाउँदै जाँदाखेरि सन् 1989 जनवरी 1 दिन भद्रगोल जेलबाट यो त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता उहाँले प्रतिपादन गरेको कुरो हो भने माओवादीले भनिरहेछन् कि हामीले यो लोकतन्त्र गणतन्त्र ल्याएको, तर 1989मा प्रतिपादन गरेको कुरा उहाँहरूले त 52-53 सालमा त्यही कुरालाई चाहिँ लिएर अघि बढेको मात्र त हो, तर चल्ने शैलीमा फरक भयो। यता असली लोकतन्त्रवादी भएको मङ्गोल सङ्गठन भएकोले वैचारिक लडाइँ लड्यो, उहाँहरू चाहिँ तपाईँको त्यही कुरा चाहिँ लिएर अगाडि जनतामाझ गयो, तर उनीहरू हतियारसँग गए के। 10 वर्ष जनयुद्ध गरे, 17,000 मरे पनि नेपाली जनताहरू, तर अन्तिममा चाहिँ के गरे त भन्दा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले भन्नुभयो जस्तो विचारमै उहाँहरू पनि मिल्नु पर्यो। 10 वर्ष जनयुद्ध त गर्नुभयो, तर अन्तिममा त वार्ताद्वारै सफल हुनुभयो। र तपाईँले सोध्दै गरेको प्रश्नभन्दा अलिक पर गएँ म। वास्तव भनेको लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष भन्ने तपाईँको एजेन्डा, तपाईँ माग मुद्दा भनेको चाहिँ फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यूले नै उतार्नु भएको।
हामी यथातथ्य प्रमाणका साथ भन्न सक्छौँ। उहाँ यही कुराहरू अगाडि बढाइराख्दाखेरि नेपालको भद्रगोल जेलमा काठमाडौँमा तपाईँको आफू अनुसारको उचाइ, आफू अनुसार गोलाइको सानो चौडा भागमा चाहिँ तपाईँको जेल सहनु परेको थियो भने त्यही कुरालाई त माओवादीले अघि 52-53 सालदेखि त्यही एजेन्डाहरू सार्नु भएको, यति म चाहिँ जानकारी दिन चाहन्छु।
हजुर, अब करिब करिब अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर
तपाईँहरूको यो विभिन्न कार्यक्रमहरू गरिरहँदा एकदमै ठुलो माहौलका साथ कार्यक्रम गर्नुहुन्छ, निकै खर्चिलो पनि देखिन्छ होइन?
हजुर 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 खर्च हजुर सर
त्यो तपाईँहरूलाई त्यो कार्यक्रम सम्पन्न गर्ने खर्च रकमहरू चाहिँ अन्य कतै अन्य शक्तिहरूबाट, अन्य बाहिर विदेशबाट कतैबाट तपाईँहरूलाई त्यो रकम आउँछ कि या त तपाईँहरू कसरी त्यो रकम जुटाउँदै हुनुहुन्छ, यो बारेमा पनि बताइदिनुहोस्।
हुन्छ, प्रश्न धन्यवाद। हामीले कार्यक्रम गर्नको निमित्त तपाईँको ग्रास लेभल या त घर परिवार देखि नै सुरुवात हुन्छ। जस्तो हामीले व्यवहार गर्ने पैसा तपाईँको अलिकति त्यहीबाट पर्सेन्ट काटेर निकाल्छौँ। त्यस बखत तपाईँको हाम्रो शुभेच्छुक मङ्गलहरूबाट पनि यसो कार्यक्रम हुँदैछ ल है भनेर जानकारी दिएर स्वेच्छा अनुसार हामीले लिन्छौँ। गर्दै तपाईँको अब वडा सभादेखि पनि सकेसम्म गर्छौँ, हुँदै नगरसभा, जिल्ला सभा, हुँदै हुँदै हाम्रो विभिन्न देशमा मात्रै नभएर विश्वभरि प्रवास सहरतिर पनि प्रवास सभाहरू भएको हैसियतले विभिन्न कार्यक्रमहरू हुँदाखेरि उहाँहरूलाई पनि प्रवास सभाहरूसँग पनि जोडेर लै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यस्तो यस्तो किसिमको यो यो ढाँचाको यो यो लागतमा चाहिँ कार्यक्रम हुँदैछ है, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। हामीलाई त्यति धेरै आपत्ति छैन, किनभने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँको अहिले आएर सबैले राजनीतिक चेतना लिँदै गएको कारण हामीलाई हिजोको फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङ हुँदा जस्तो हामीलाई आपत्ति विपत्ति छैन, किनभने सबैले बुझ्न चाहिरहेछ हामी को हो त, के हो त, हाम्रो अस्तित्व के हो भन्ने कुरा हाम्रा मङ्गोल दाजुभाइ दिदीबहिनीहरूले पनि बुझिरहेका छन्, बुझाइ लगिरहेका छन्। बुझ्दाखेरि उनीहरू सकारात्मक पक्षदेखि गइरहेका छन्। त्यो हुँदाखेरि हामीले विभिन्न तपाईँको तह तब्दादेखि लिएर विभिन्न माथिल्लो वडासम्मको हरेक तपाईँको जस्तो कि सुभाषिकदेखि लिएर केन्द्र बढीकामा रहनेदेखि लिएर प्रवासदेखि हरेक तरिकाले हामी आर्थिक जुटाएर आफ्नै पसिनाको फलले हामी कार्यक्रम गरिरहेछौँ। हामी कसैसँग भिक्षा मागेका छैनौँ सर।
हजुर, अब तपाईँहरूको यो होइन छैठौँ राष्ट्रिय महाधिवेशनबाटै लगभग पारित भएको होला।
हजुर सर। हजुर हो सर।
त्यो देशव्यापी पुस्तकालय बनाउने भन्नुहुन्छ होइन?
हजुर सर।
ती पुस्तकालयहरूमा चाहिँ कस्तो खालको पुस्तकहरू राख्नुहुन्छ र पुस्तकालय खोल्नुको मेन उद्देश्य चाहिँ के हो, यो पनि सटिकमा बताइदिनुहोस्।
यो पनि त्यही हो कि हामी यो देशका मालिक हौँ, यो देशका मूलवासी हौँ, तर हामी अहिले जनजाति, शरणार्थी, आदिवासी भएका छौँ। यो के कारणले भएका छौँ भन्दा हाम्रो राजनीतिक अज्ञानताको कारण। यो राजनीतिक अज्ञानता कहाँबाट भयो भन्दाखेरि हिजो 1495 भित्रिएका हाम्रा साथीभाइहरूले जस्तो गोर्खाको राजा घले मारे पश्चात हामीले त्यही दिनदेखि हाम्रो देश लुटियो, भाषा लुटियो, संस्कार लुटियो, अधिकार लुटियो, अस्तित्व लुटियो। त्यस पश्चात त हामीलाई न पढ्न दियो, न लेख्न दियो, न बाठो हुन दियो। उहाँहरू त वनवास जाँदै बाठो बुद्धिजीवी हुँदै देश चलायो नि त। त्यहीँदेखि हाम्रो देश बिग्रेको छ मङ्गोल समुदायमा। त्यही भएर हाम्रो मङ्गोल समुदायमा अज्ञान त छ नै, जस्तोलाई त्यस्तै भन्नुपर्छ। त्यसको बावजुद सत्य इतिहास के हो त, हामी किन पछि पऱ्यौँ, कसरी पछि पऱ्यौँ भनेर बुझ्नको निमित्त, मङ्गल दर्शन दिनको निमित्त हामीले विभिन्न पाठ्य पुस्तकहरू, लाइब्रेरीहरूको व्यवस्था गर्नु गरेर तपाईँको जस सत्य इतिहास जान्नको निमित्त, मङ्गल दर्शन बाँड्नको निमित्त हामीले चाहिँ यो पुस्तकालय लाइब्रेरीहरूको व्यवस्थापन गर्न खोजिरहेका छौँ।
भनेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू पाइने।
हजुर हजुर हजुर।
भनेपछि अब अन्त्यमा तपाईँहरूको यो विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, औपचारिक कार्यक्रमहरू होइन, ती कार्यक्रमहरू गरिरहँदा महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिर राखेर कार्यक्रम गर्नुहुन्छ भने त्यसकै छेउमा सिधा बुद्धको पनि तस्बिर राखेर कार्यक्रम गर्नुहुन्छ।
हजुर सर। हजुर हजुर। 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 हजुर गर्छौँ। हजुर। हजुर।
यसो गर्नाले कतिपय सोझा ती जनताहरूको सोचाइमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुद्ध धर्मलाई चाहिँ अलिकति प्रचार प्रसार गरे जस्तो देखिन्छ, अलिकति प्रायोरिटी दिनु खोजेको जस्तो देखिन्छ भनेर उहाँहरूको कतिको सोचाइ पनि छ।
हजुर। हजुर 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 हजुर,
यसबारेमा चाहिँ उहाँलाई प्रष्ट हुने गरी के बताइदिनुहुन्छ, थोरै बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद सर। एउटा मङ्गोल नेसनल अर्गनाइजेसन धर्मनिरपेक्षवादी भएकोले यो धर्मको त सवालै हुँदैन के। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको लोकतन्त्र धर्मनिरपेक्षवादी प्रान्तीयवादी भएको हैसियतले उहाँहरूले बौद्ध धर्मलाई अँगाल्नु खोज्यो भन्नु खोज्नु भएको पनि एक किसिम स्वाभाविक हो, किनभने उहाँहरूसँग राजनीतिक चेतना छैन नि त। सिधै मङ्गोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ त, धर्मनिरपेक्ष लागू गर, लोकतन्त्र लागू गर भन्ने कुरा। त्यो हुँदाखेरि म के चाहिँ प्रस्ताउन चाहन्छु भने फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको फोटो सँगसँगै सिधा बुद्धको फोटो राख्नुको अर्थ उहाँको सन्देश के, उहाँले के भन्नुहुन्थ्यो, मानव समान हो है, मानवमाथि हत्या हिंसा गर्नु हुँदैन है, समानता भ्रातृत्व चाहिन्छ है, तब मात्रै तपाईँको समानता भ्रातृत्व भइसकेपछि देशमा विकास पनि हुन्छ, समानता भ्रातृत्व सबै मेलमिलाप हुन्छ, हरेक हुन्छ। त्यही भएर चाइना हेर्नुहोस्, चाइना फर्केर त्यो एक काल्ला तलमाथिको सिमानामा उहाँ चाहिँ तपाईँको समानता भ्रातृत्व छ र त त्यस्तो डेभलप भएर गयो नि त। हाम्रोमा त्यही हो क्या, त्यही हो भएको हिसाबले सन्देश राम्रो भएको हैसियतले यो सन्देशलाई चाहिँ फलो गर्नुपर्छ है भनेर चाहिँ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको फोटो सँगसँगै म भन्न चाहन्छु, किनभने उहाँको सन्देश मात्रै लिन चाहेको, किनभने उहाँको सन्देश भनेको समानता भ्रातृत्व भनेको त त्यो गलत होइन नि त।
भगवान बुद्धको चाहिँ सिधा
समानता हुनु भनेको सबैले समान देख्नु भनेको त एउटा राम्रो हो। त्यो हैसियतले समानता भ्रातृत्वको कुरा बुद्धको सन्देश भएकै हैसियतले हामीलाई मानवता भएर बाँच्नको निमित्त यी कुराहरूको अनिवार्य आवश्यकता भएको कारण चाहिँ हाम्रो औपचारिक कार्यक्रम हुँदाखेरि फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङको फोटो सँगसँगै राखेको कारण चाहिँ यही म प्रस्ताउन चाहन्छु।
हजुर, भनेपछि त्यो धर्मलाई लक्षित गरेर प्रायोरिटी दिएर राख्नुभएको होइन।
होइन, अवश्य पनि होइन, किनभने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको तपाईँको धर्मनिरपेक्षवादी समान धर्मलाई समान देख्छन्, यही म भन्न चाहन्छु सर।
भनेपछि अब अन्त्यमा तपाईँको मनमा लागेको केही महत्त्वपूर्ण भनाइहरू त्यस्तो छुटेको छ भने मिडिया हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा छोटकरीमा राखिदिनुहोस् न।
हजुर हजुर, हुन्छ, धन्यवाद। सर्वप्रथम त यस मिडियामा मैले केही कुराहरू राख्न पाएँ, धेरै खुसी छु। र अन्त्यमा म के भन्न चाहन्छु भने यस मिडिया मार्फत तपाईँहरूले हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो बाटो, हाम्रो घर, म के हो, म के गर्दैछु, मलाई कसले के गरिरहेछ, मेरो शत्रु को हो भन्ने हामीले चिन्नु जरुरत छ। तब एउटा गन्तव्यमा पुग्नका लागि हामीले ठोस कुरा पत्तो लगाएन भने हामी अघि बढ्न सक्दैनौँ। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसन भनेको कसैको धर्म विरोधी पनि होइन, तपाईँको पार्टी विरोधी पनि होइन, जाति विरोधी पनि होइन। जाति त मङ्गोल नेसनल अर्गनाइजेसन भन्नै भन्दैन, जाति त पशुमा मात्रै हुन्छ, मान्छेमा हुँदैन। जाति कुरा गर्न थालेपछि त्यही असमानता आइहाल्यो। समानता भ्रातृत्वको कुरा गरेका छन्। समानता देख्ने हिसाबले एउटा मङ्गोल नेसनल अर्गनाइजेसन मैले किन अँगाल्नु पर्यो भन्दाखेरि जुनै पनि परिपाटीदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हक अधिकार अस्तित्व हाम्रो चाहिँ सुनिश्चित जगेर्ना नभएको हिसाबले यही मङ्गोल नेसनल अर्गनाइजेसनबाटै गएर अरूलाई मालिक बनाएर होइन, आफै मालिक भएर आफ्नो हक अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने खालको एउटा सङ्गठनभित्रको विधि विधान हो। त्यसैले यो कसैको आरएसपनको सङ्गठन होइन, यसले सबैले अटाउन सक्छ। यो भन्छौँ नि हामी मङ्गोल नेसनल अर्गनाइजेसन साझा घर हो, यो सबैको साझा घर हो। 10 कोठे घर छ भने त्यो कोठा कोठा बारेर बस्न सकिन्छ, तर हामी चाहिँ त्यो कोठा मात्रै रोज्यौँ भने त्यो चाहिँ काम छैन, घर भत्केर जान्छ, काम दिँदैन। त्यही भएर सम्पूर्णलाई दर्शक महानुभावहरू हेरिराख्नु भएको जति जति हुनुहुन्छ, म के सन्देश दिन चाहन्छु भने यो साझा मूल घरमा तपाईँहरू आएर पहिला निरीक्षण गर्नुहोस् के, आएर बसिहाल्नु होइन। यो साझा मूल घरमा आउनुहोस्। 10 कोठे घर छ भने त्यसको कुना कन्दारामा कति छ, त्यसको डेकोरेसन, टोयलेट बाथरुम छ कस्तो छ छैन, सेवा सुविधा के के छ भने जस्तै यो सङ्गठनभित्रको विधि विधान हेर्नुहोस्। यो सङ्गठनले कसलाई सम्मान सत्कार गरेको छ, के छ कसो छ, आएर पहिले हेर्नुहोस्। बिन्ती छ मेरो।
तर तपाईँले नबुझी एउटा तपाईँको मैले भन्दैछु 12 कोठे घरमा चाहिँ परदेखि हेरेर यो चाहिँ छि, यो चाहिँ बस्नै लायकको छैन नभन्नुहोस् कि, आएर पहिला छेउकुना हेर्नुहोस्। त्यस्तै यो सङ्गठन पनि आएर तपाईँले भित्र यसको रहस्यहरू बुझ्नुहोस्, यसले कति सङ्घर्ष गर्यो, यो सङ्गठनभित्र कति वर्ष पश्चात दर्ता पायो, यो कुराहरू बुझ्नुहोस्। दर्ता पश्चात यसले सिस्टममा चलेको छ कि छैन, तपाईँको राज्यमा विद्रोह तरिका चलेको छ, राज्यमा चाहिँ समन्वय गरेर हातेमालो गरेर राज्यसँग गएको छ कि, यो पनि बुझ्नुहोस् कि हरेक यसले विधि विधान सिस्टम प्रक्रिया पुऱ्याएर गएको छ र न त विश्वव्यापी रूपमा चलेको छ। मानव अधिकार लागू गर भनिरहेको छ यो सङ्गठनले, भनेपछि मानवलाई त हानि मानहानि हुने काम कदापि गर्दैन। तर मेन यो सङ्गठनभित्रको विधि विधानले कसैले पनि थिचोमिचो अन्याय अत्याचार गर्दैन सर, यही भन्न चाहन्छु दर्शक महानुभावहरूलाई।
हजुर, तपाईँको व्यस्त समयको बावजुद पनि भलाकुसारीको निमित्त समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद सर, जय मङ्गल।